युट्युबका यी चार सेटिङ तपाईहरुले गर्नै पर्ने हुन्छ है। यदि तपाईहरुको चाहिँ भिडियो भाइरल हुँदैन, भिडियोमा भ्युज आउँदैन, 2-4 भ्युज, 10 भ्युज, 5 भ्युज आउने गर्छ र यदि तपाईको चाहिँ च्यानल ग्रो भइराखेको छैन भने तपाईले चाहिँ यी चार सेटिङहरू चाहिँ गर्नै पर्ने हुन्छ है। किन भन्दाखेरि यी चार सेटिङ तपाईले गर्नु भएन भने तपाईको चाहिँ के हुन्छ त भन्दाखेरि च्यानल ग्रो हुन अझ समय लाग्न सक्छ र तपाईको ग्रो भइसके पनि, सब्स्क्राइबरहरू आइसके पनि तपाईको चाहिँ पैसा नआउन सक्छ, मोनिटाइजेसन नआउन सक्छ। चार सेटिङ चाहिँ के के हुन् त आज म तपाईहरुलाई सिकाउँदैछु। यी चार सेटिङ चाहिँ तपाईले गर्नै पर्ने हुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला र को कोले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन प्लिज सब्स्क्राइब गरेर जोइन हुनुहोला यस्तै यस्तै भिडियोहरूको लागि। फेसबुकको बारेमा पनि जान्न चाहनुहुन्छ भने भिडियोहरू टन्नै बनाएको छु, गएर हेर्न सक्नुहुन्छ र फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ। फेसबुकको नाम बायोमा लिङ्क छ, तपाई गएर चाहिँ त्यहाँ पनि जोइन हुन सक्नुहुन्छ है। सबैभन्दा पहिला चाहिँ वाइटी स्टुडियोमा जाने। यस्तो खालको वाइटी स्टुडियो यदि तपाईसँग छैन भने तपाईहरु चाहिँ वाइटी स्टुडियो खोल्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट पनि एप स्टोरबाट पनि। वाइटी स्टुडियोमा गइसकेपछि तपाईहरु चाहिँ के गर्ने त भन्दाखेरि आफ्नो यहाँ प्रोफाइलमा ट्याप गर्ने। प्रोफाइलमा ट्याप गरिसकेपछि तपाईले चाहिँ यहाँ सेटिङमा जाने। सेटिङमा गइसकेपछि तपाईहरुले चाहिँ गर्नै पर्ने है, तपाईहरुले गर्नै पर्ने सेटिङ चाहिँ फर्स्टमा के छ त भन्दाखेरि अडियन्समा यहाँ चाहिँ यदि तपाईले चाहिँ कस्तो खालको भिडियोहरू बनाउनुहुन्छ त, तपाईले चाहिँ I want to review this setting for every video बनाउनुहुन्छ भने तपाईको चाहिँ भिडियो अपलोड गर्दाखेरि चाहिँ तपाईलाई रिभ्यू मागेको मागे गर्छ। यदि तपाईले बच्चाहरूको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने यहाँनिर लेखेको छ माथि is your channel made for kids भनेर लेखेको छ। यदि बच्चाहरूको लागि हो भने तपाईहरुले माथि गर्न सक्नुहुन्छ। यदि तपाईको ठुला मान्छेको लागि हो भने चाहिँ यो बनाउन सक्नुहुन्छ है। किन यो बनाउने त भन्दाखेरि यदि तपाईले यो बनाउनु भएन भने युट्युबलाई चाहिँ कन्फ्युज हुन्छ, के गर्ने के गर्ने भनेर कन्फ्युज हुन्छ। उसले चाहिँ तपाईलाई रेकमेन्डेसन गर्दैन, अरू कुन मान्छेसँग तपाईको भिडियो पठाउने भनेर उसलाई कन्फ्युज हुन्छ। त्यही भएर तपाईको चाहिँ भिडियोहरू ग्रो हुँदैन है। त्यही भएर यो चाहिँ सेटिङ गर्नै पर्छ है तपाईहरुले है। त्यसपछि दोस्रो सेटिङ छ, यहाँनिर तपाईले क्लिप पनि गराउन सक्नुहुन्छ है। त्यसपछि यहाँ तल आउने, आइसकेपछि कन्टेन्टमा आउने, कन्टेन्टमा आइसकेपछि यहाँनिर चाहिँ के हुन्छ त सबै अन यसमा नन गर्न सक्नुहुन्छ तपाईले। यी सबै गरिसकेपछि तपाईहरु चाहिँ के, यदि तपाईहरुले चाहिँ नोटिफिकेसन आउन दिन चाहनुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ तपाईहरुले यो सबै अन गर्न सक्नुहुन्छ है। यदि तपाईको नोटिफिकेसन चाहिँ अन भयो भने तपाईलाई चाहिँ जानकारी मिलिराख्छ है, जानकारी मिलिराख्छ। तपाईले यहाँनिर चाहिँ इम्पोर्टेन्ट छ भने मात्रै कमेन्टको लागि नोटिफिकेसन माग्नुहोस्, नत्र भने एभ्री अल कमेन्टको लागि पनि नोटिफिकेसन माग्न सक्नुहुन्छ। त्यस्तै गरी तपाई यहाँ करेन्सी पनि उ गर्न सक्नुहुन्छ। तपाईले चाहिँ आफ्नो पैसा आइसक्यो भने कुन करेन्सीमा हेर्न चाहनुहुन्छ त्यो पनि यहीँनिर देखाउँदैछ। त्यस्तै गरी यसमा जानुभयो भने तपाईले यहाँनिर युज डिभाइस थेम भनेर तपाईको कस्तो खालको तपाई लाइट ब्ल्याक जस्तो पनि बनाउन सक्नुहुन्छ। र त्यस्तै गरी तपाईहरुले यसबाट चाहिँ तपाईहरुले अरू कुराहरू पनि हुन्छ। यहाँदेखि चाहिँ तपाईहरुले आफ्नो सबै कुराहरू म्यानेज गर्न सक्नुहुन्छ है। आफ्नो डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ, च्यानलको ह्यान्डल लेख्न सक्नुहुन्छ, सबै कुराहरू यहीँदेखि यहाँ लिङ्क पनि राख्न सक्नुहुन्छ। मेरो चाहिँ फेसबुकको पेजको लिङ्क भएको भएर यहाँनिर फेसबुक पेज लेखेको छ, तपाईहरुले पनि यसरी नै राख्न सक्नुहुन्छ। र अर्को कम्युनिटीमा गइसकेपछि यहाँ तपाईहरुको सबै कुराहरू देखिन्छ जुन चाहिँ एक्टिभिटी भइरहेछ तपाईको के छ, कमेन्ट 192 छ, मन्थली अडियन्स 354 छ। यसरी चाहिँ तपाईको के हुन्छ आइरहेको छ। र यहाँदेखि तपाईहरुले सबै कुराहरू हेर्न सक्नुहुन्छ है। यहाँदेखि कन्टेन्ट हेर्न सक्नुहुन्छ, कन्टेन्टमा के भइरहेछ, कपिराइट त छैन, केही छैन। अडियन्स हेर्न सक्नुहुन्छ, तपाई कुन कुन देशको अडियन्स धेरै छ यहीँदेखि देखिन्छ हैन। सबै एजहरू अनि जेन्डरहरू कुन छ त, सबभन्दा धेरै जेन्डरहरू मेल छ, मेल 81%, फिमेल 18%। त्यस्तै गरी जियोग्राफी पनि हेर्न सक्नुहुन्छ, नेपाल, इन्डिया कुन कुन देशमा तपाईको पुग्छ, यहाँ नेपाली र इङ्ग्लिस यहाँ कुन ल्याङ्ग्वेज तपाईको ज्यादा चल्छ भनेर। अनि सब्सक्राइब बेस 66.7% भइराखेको छ, नन सब्सक्राइब बेस 33.3%। तपाईको चाहिँ के भइरहेको छ त, नन सब्सक्राइबले पनि हेरिरहेछ। यदि सब्सक्राइब कम छ भने तपाईको चाहिँ भिडियो भाइरल भइरहेछ भने नन सब्सक्राइबर पनि के हुन्छ हेरिराखेको हुन्छ है। त्यस्तै गरी यहाँ सबै कुराहरू तपाईले यहीँदेखि हेर्न सक्नुहुन्छ है। यहीँदेखि चाहिँ तपाईहरुले सबै कुराहरू कन्टेन्टमा यहाँ जान सक्नुहुन्छ। यहाँ तपाईको कन्टेन्ट देखाउँछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईले सबै आफ्नो च्यानलको बारेमा सबै कुराहरू यहीँ देखाइराखेको हुन्छ। यी कुराहरू चाहिँ तपाईहरुले गर्नै पर्ने हुन्छ है। यी कुराहरू गर्नुभयो भने तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यी पुरा गर्नुपर्ने टास्कहरू यही छन् है। तपाईको यहाँनिर सब्सक्राइबर छ 500, यो चाहिँ यो सोइङ डेट अफ नोभेम्बर 29, 2025 देखि सुरु भएको छ। अब चाहिँ यो चाहिँ एक वर्षभित्रमा चाहिँ हुनु पर्यो है। यो सबै कुराहरू एक वर्षभित्रमा चाहिँ के हुनु पर्यो, सबै कुराहरू फिक्स भइसक्नु पर्यो, अनि मात्रै तपाईको के हुन्छ, युट्युबले तपाईलाई चाहिँ योग्य ठान्छ है। एक वर्षभित्रमा पनि यो कुराहरू पुर्याउन सक्नु भएन भने चाहिँ मोनिटाइजेसन हुन चाहिँ गाह्रो पर्छ है। त्यही भएर एक वर्षभित्रमा त्यति कुराहरू सबै।